हाई गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला। हजुरहरूलाई मेरो नेक्स्ट भ्लगमा स्वागत छ। आज चाहिँ म गाउँ जाँदै गरेको माउली, त्यहाँ थोरै मेरो व्यवहारको काम छ र सबैजनाले हेरेर साथ दिनुहोला। यो चाहिँ मेरो गाउँ पुगिसकिसकेपछिको भ्लग हो। मैले आउँदै गर्दाको चाहिँ भ्लग बनाउनु पाइनँ, गाडी चाँडो नपाएर त्यस्तै भयो। चाहिँ हजुरआमासँग म सब्जी ल्याउनको लागि जाँदै गर्दाखेरि बनाएको भिडियो। भोलि चाहिँ म रुम झर्नुपर्ने हुन्छ, त्यही भएर आज चाहिँ म हजुरआमाकोमा गएँ। त्यसपछि सब्जी ल्याउनको लागि बारी जाँदै गर्दा बनाएको भिडियो हो। सबैजनाले हेरेर साथ दिनुहोला। त हामी चाहिँ सब्जी बारीमा आइपुगिसकेको छौँ। आउँदो रहेछ त नि, कत्रो कत्रो बोट आएको रहेछ।
अस्ति अलिक भएको थियो, काटेको
कस्तो भयो होला है घर त?
सबै काँची भएर मर्नु थाल्यो। के त बाँदर कि केले नि खाँदैछ। बाँदर बाँदर कि बिल्ती लागेको।
बाँदर आएको छ। यहाँको घाँस चाहिँ उतै काटेर बोक्नु हुँदैछ कि?
त्यो
ए जय घाँस।
अब गाई पनि उसलाई नै दिउँ होइन, उसलाई नै दिउँ अनि जिम्मेदारी नपारी दुध पनि कसले बोक्ने खाना हुन्छ भनेर होइन गाईलाई।
अँ अँ। सो गाइज, हामी चाहिँ यहाँ सब्जी हेर्दै सब्जी ल्याउनु आएको। अब म चाहिँ यहाँ थोरै व्यवहारहरू मिलाउनु थियो र त्यो भएर कामले आएको थिएँ गाउँ चाहिँ। हजुरआमा मात्रै हुनुहुँदो रहेछ अहिले। अब भोलि रुम फर्किने, त्यही भएर सब्जीहरू टिप्न आएको हजुरआमासँग डल्लै। सो गाइज, हामी चाहिँ सब्जीहरू टिपिसकेर अब घर जान लागेको। के के सब्जी टिपेँ भनेर चाहिँ हजुरहरूलाई म घर गएर देखाउने छु है। बाटोमा छौँ, बारीमा भर्खरै सब्जीहरू टिपिसकेर हजुरआमा चाहिँ त्यहाँ बारी लगाउँदै हुनुहुन्छ। हामी चाहिँ अब जान लागेको घर। सो गाइज, हामी चाहिँ घर आइपुगिसकेको छौँ। माथि बारीबाट सब्जीहरू लिएर हामीले चाहिँ सब्जी भोलिको लागि लाने धनियाँ, सोप अनि त्यसपछि पतेना अचार खाने, अनि त्यसको मुन्टा, रोपाउली, मटर, फुलकोपी लिएर आएको छौँ। भोलि लिएर जाने यो चाहिँ। यो चाहिँ मेरो मौली घर। मौलीमा चाहिँ अहिले हजुरबा र हजुरआमा हुनुहुन्छ, मामा बाहिर हुनुहुन्छ र माइजू चाहिँ उँधो इलाममै बस्नुहुन्छ रुमतिर। त्यही भएर हजुरआमा र हजुरबा बस्नुहुन्छ। अहिले हजुरबा हुनुहुन्न र हजुरआमा मात्र हुनुहुँदो रहेछ घरमा। त्यही भएर हजुरआमाको साथी बसेको म आज चाहिँ, भोलि जाने रुम चाहिँ।
जमुना होइन, माथि कुमारपाडामा बस्ने।
पिल्ली चाहिँ मलाई पछ्याएको पछ्याएकै छ, प्याउली परेर। गाइज, यहाँ चाहिँ हाम्रो हजुरबाहरूले माछा पनि पाल्नु भएको छ। पानी धमिलो भएर केही देखिएन। रातो रातो माछाहरू छन्, हल्का देखिँदैछ। हस् गाइज, आजलाई चाहिँ यति नै। फेरि म दोस्रो भ्लगको साथ उपस्थित हुने नै छु। हजुरहरूले हेरेर लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनुहुन्छ भन्ने आशाको साथ म बिदा हुन चाहन्छु। सबैजनाले हेरेर साथ दिनुहोला। Thank you for watching.